आफ्नै फ्यामिलीले त राम्रो मान्दैन, यति किने म बोरिङ त भइहाल्छ नि, होइन र? Hi everyone, welcome back to my another vlog. This is me Yashoda Khadka. आज पनि आइसक्यो बोरिङ बोरिङ भ्लग ल्याएर हजुरहरूलाई। अब यस्तै हो है, मलाई आउँदैन, त्यही भएर म जस्तो भए त्यस्तै बनाउँछु। यो अब सिक्ने क्रममा यस्तै भइरहेको छ, त्यसको लागि I'm sorry. अब हजुरहरूले त के राम्रो मान्नुहुन्थ्यो र, आफ्नै फ्यामिलीले त राम्रो मान्दैन, आफ्नै भाइ बहिनीले त राम्रो मान्दैन मेरो भ्लग। सो साथीहरू, यस्तो भइरहेछ क्या मेरो जीवनमा। म धेरै कोसिस गर्ने, एकदमै बढी बढी कोसिस गर्ने कोसिस गरिरहेको छु नि त, एकदमै जान्ने, एकदमै पर्फेक्ट गर्ने कोसिस गरिरहेको छु। त्यही भएर सायद यो मिलिरहेको छैन। अब म बिस्तारै बोल्ने कोसिस गर्छु कतिखेर, अब बोरिङ त भइहाल्छ नि, होइन र? मैले आज बिहानदेखि केही बनाएको छैन साथीहरू, यस्तो झ्याउ लागिरहेछ। मेरो जस्तै बोरिङ डे हजुरहरूको भइरहेछ भने आउनु, म हजुरहरूलाई एउटा कुरा देखाउँछु जो हजुरले लाइफमा यस्तो गल्ती कहिल्यै नगर्नुहोस् क्या, गर्दै नगर्नुहोस्। बहुत मेहनत गरेर बरु होइन, सोचेर पैसा ज्यादा खर्च गरेर गर्नुहोस्, तर मेरो जस्तो गल्ती कहिल्यै नगर्नुहोस्। म बहुत पछ्ताइसकेँ होइन। एउटा अब राम्रो मिडल क्लासको फ्यामिलीको लागि त धेरै ठुलो कुरा हो, पछि गएर पछ्ताउँछु कि अगाडि मलाई थाहा हुँदैन म के गरिरहेको छु, मैले के गर्नुपर्छ भन्ने कुरा थाहा हुँदैन होइन, पछि आएर थाहा हुन्छ। अनि त्यो चाहिँ के भएको कि मसँग मैले अब मलाई एकदम मनपर्ने भनेको आँप हो क्या, आँप एकदमै मन पर्थ्यो। अनि मैले के सोचेँ कि आँप मनपर्छ मलाई, म काँचो आँप किनेर काँचो बुझिहाल्नु भयो नि, काँचो आँप किनेर त्यसलाई पकाएर फेरि खान्छु भन्ने सोचमा मैले आँप यति किनेँ, मतलब 10-12 केजी किनेँ। त्यसमा म एकदम डुबेँ, मेरो पैसा डुब्यो साथीहरू। कस्तो भयो कि त्यो आँप त न काँचो रहन्छ न पाक्छ। आउनुहोस् म देखाउँछु। यी एउटा यहाँ फ्याँकेको छु, अब यो खाना पनि लायक छैन होइन। यो हेर्छु त यस्तो भएको छ कि यो आँप। अब यसलाई फोडेर हेरौँ भने अब हजुरलाई के देखाउनु, यो यस्तो गन्ध आउँछ नि। यहाँ यस्तो छ, 10 केजी जति किने होला। अनि त्यसपछि किन्न त किने, पहिला बरु 1-2 रुपियाँ ज्यादा हालेर 150 रुपियाँ केजी थियो, त्यो किन्नुभन्दा अब 60 रुपियाँ केजी 70 रुपियाँ केजी मिलिरहेछ नि भनेर मैले आँप किनेँ, त्यो पकाएर खान्छु भनेर। तर त्यो आँप किनिसकेपछि न त पाक्छ साथीहरू, न त काँचै खान लायक भयो के। अब 2-4 दिन वेट गर्दा गर्दै फेरि पाक्छ, फेरि खान्छु भन्ने सोचमा मैले त्यो त्यसरी स्टोरेज गरेँ। आउनु भान्सा कोठामा देखाउँछु है, भान्सा कोठामा यता हेर्छु त, यता हेर्छु साथीहरू, यो आँपमा यस्तो भइसक्यो। यही आँप हो होइन। अब यसको कन्डिसन हेर्छु, यहाँ के के किराहरू पनि यस्तो उडिरहेको होला, हजुरलाई थाहै छ। अब यो मैले यो पकाउनलाई राखेको आँप हो होइन। अब यो मेरो आँप जम्मै खराब भएर यहाँ किराको घोल भइसकेको छ। सो देखिहाल्नुभयो हजुरहरूले, मेरो एकदम लाइफको बिगेस्ट मिस्टेक भनेको यही हो साथी होइन। म पहिला सोच्दिनँ कि म यस्तो गरेर यस्तो गर्छु भनेर कहिले सोच्दिनँ कि हावातालमा किनिदिन्छु। तर त्यसको अहिले म जब यो फन्दामा परेछु तब बल्ल मलाई मेरो पैसाको होइन एकदम माया लागिरहेको छ क्या। मैले मोमो खाइदिए भए 4-5 हाप आइहाल्थ्यो। मेरो दिमाग मेरो बुद्धि भनौँ है, मैले यस्तै गल्ती गरेर हजुरहरूलाई पनि यो सेयर गर्न आएको के है। नगर्नु होला, नकिन्नु होला यस्तो, बरु काँचो आँप त्यो हजुरलाई अब त्यसको के भन्छ, त्यसको मेन्टेनेन्स के भन्छ, नाफा, त्योबाट नाफा निकाल्न सक्नुहुन्छ, अथवा त्यो सामानलाई हजुरले युज गर्न सक्नुहुन्छ, युजेबल बनाउन सक्नुहुन्छ। अब त्यसलाई काटेर अचार हाल्न सक्नुहुन्थ्यो भनेपछि ठिकै छ, हजुरहरूले यस्तो काँचो आँप किन्नु होला, नत्र ठिकै छ 1-2 केजी किनेर पाकेकै आँप किनेर खानु होला, मेरो जस्तो कहिले नगर्नु होला। सो साथीहरू, आज यस्तो भएको मसँग, अरू केही भएको छैन, अरू सब ठिकठाकै छ भनौँ। आजको खासै भ्लग राम्रो पनि छैन, हजुरलाई बोरिङ लाग्छ है, त्यही भएर सोचिरहेको छु राम्रो कन्टेन्ट लिएर आउने कोसिस गरिरहेको छु। त्यतिखेरसम्मको लागि यो भिडियो हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Bye bye.